के हो, गौडा परेको?
अँ, गरौँ लाउनु।
ल ल ल, आज पनि होइन काले फिसिङ आफ्टर लङ टाइम पछि फिसिङ जानु लाग्यो।
स्याङ्कुती आइदिएको है हामी आफ्टर लङ टाइम पछि। के कस्तो हुन्छ यही हो स्याङ्कुती होइन?
कता जानु लाग्यो? स्याङ्कुती अस्ति मारेको ठाउँमा जानु लाग्यो।
Good evening.
आज चाहिँ 6 जना जति हुन्छ।
होला।
ल काले पार्न पऱ्यो, अस्ति त झुकाएर लगिस्।
म त यहाँको त किङ हो नि।
6 घन्टामा 6वटा पर्छ कि अरे यो। अब धेरै टाइम एक त बजेन है।
बल्ल त 1 बज्यो।
1 2 3 4 5, 5 घन्टा त 5 घन्टामा 5वटा पर्ला जस्तो छ है।
आउँछ।
ल हेरौँ ल, अब उता गएर भेटौँ ल, ल बाटोमा भेटौँ ल।
अलि ठुल्ठुलो पर्छ नि, हिजो साथीले पारेको थियो अरे तिलपे, हिजो आज अरे कि हरेक पार्नु।
ल अब उतै गएर भेटौँ ल। अब ल फाइनली है स्याङ्कुती अब गन्तव्य सुरु।
खाना चाहिँ यस्तो ठाउँमा चाहिँ नआउनु होला, झ्याप भयो भने यहाँ मान्छे कन्ट्रोल भएर हिँड्न सक्दैन।
ओइ राम्रो होइन, बिस्तारै चिप्लिन्छ फेरि बाटो त्यस्तो मुनि भिर मुनि त।
देखाइदिएन यस्तो यतातिर भिरतिर हो। यहाँबाट
अस्ति नै हामी यहाँ राति राति आएको क्या, 10 बजे 11 बजे आएको यहाँ।
ए जडियाहरू आएर
चिप्लेको भए त सिधै उस रहेछ, बाटो नहेरिकन आएको अरे।
लाइट बाल्दै हिँड्नु
ल अब उतै गएर देखाउँला, बाटो यस्तो छ फेरि। ल है उता गएर कस्तो लाग्यो त ठाउँ?
हो। त्यहाँ बस्यो, झ्याप पिजाब हान्यो, हरिप लाइन माछा हरिप पर्छ, हरिप पर्छ।
आउन साथ माछा देखेको त खुसी भयो यिनीहरू। ठाउँ चाहिँ यही हो।
आज त त्यो निकाल्यो निकाल्नु जाने हेर्न।
पहिला हामी उता पारी बसेको थियौँ होइन, उता पारी बसेको थिएँ। निक्लेको नि दिनु त पर्छ अब यहीँ हामी
ऊ त्यहाँ नि पर्थ्यो कि हरिप त्यो उसमा पनि ऊ त्यो बारेछ नि त्यहाँ माछा पाला नै हो।
आज केटाहरूलाई चाहिँ अझै के अरे बल्छी हान्नु छ, अनि हामी चाहिँ खाजा बनाउँछु। खाजा के खाने त नि आज?
खाजा आज बिरयानी।
बिरयानी भन्ने खायो के अरे।
खानै खानै नचाउने
बिरयानी खाने रे आज, दामी हुन्छ है।
ल जाउँ न त, पुरै साथमा बोल्नु न त।
ए मासु कस्तो ल्याएको भएको थियो तैँले पिस पिस
मासुहरू सब उस ल्याएको, लेग पिसहरू ल्याएको। ल आज त यिनीहरू केटाहरूलाई बिरयानी बनाएर खुवाइदिनु पर्ला। अनि हामी चाहिँ नि आज त तिलपे के पर्छ हेरौँ अब।
कति कति किलो डेढ ल्याएस् कि त्यो
ओइ तैँले चक्कु लिएर यस्तो फाल्छु भनेको
1 किलो 1 पाउ जति होला। ओहो आज रक्सी मिसाइन हौ।
रक्सी ल्याएन बाटो केटाहरूले डर लाग्छ भनेर। आज नयाँ यसो अप्नाइदिउँ न, स्याम्पू हालेको कस्तो हुन्छ? केही झ्याप तरिका केही छैन, स्याम्पू मात्रै दाना।
ल ल
ठाउँ पनि राम्रो छ के अरे। Let's see है तेरो मेरो कम्पिटिसनमा कति हुन्छ।
त हारिहाल्छस् नि साला।
तालको हिरो हो नि।
गर्दैन नि कामै छैन यिनीहरू। यहाँ हाम्रो सरोज चाहिँ मिठो काम गरिरहेको छ, झ्याङ सफा गरिरहेको।
यति गरेर त अहिले उसको
त्यसको बास चाहिँ यहाँ यो झ्याङमै हो,
यो त नर प्रहरी बन्छ भनेको न र।
नर प्रहरी नै हो नि।
ए नरको पहरी कुलो हो।
मेदी मेदी मेदी
म्यादिनी बनेको नि यो त, जस आर्मी हो नि भन्नु।
ए त्यहीँ थियो, त्यहीँ राखिरहेको थिएँ।
यहीँ रहेछ। ल
ए सही हो,
मैले राखेको थिएँ, मैले अघि नै देखेको।
सही हो।
अब फर्स्ट क्लास ल पार्नु पऱ्यो केटाहरू, भित्तै नमार्नेले हान्न ल हार ल।
कता कता बिचतिर
टाढा फालले। ल ल ठिकै छ ठिकै छ। सहरै मागुर ल ल सहर पर्नु पऱ्यो ल। ल यता मुनि मुनि राख्दैन, अहिले कालेले नि हान्छ क्या। ल काले ल तेरो टर्न त। ल गोरे मान्छेले नि आयो, तालकी हिरो भन्छ क्या आज। हेरौँ न यसको चमत्कार हेरौँ न नि।
ए यहाँबाटै नछिराएको
के न हाल के न हुन्न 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 के न तालकी हिरो रे यहीँ छिराउनु बिर्सेछ साला, थुक लगाएर छिराउनु पर्छ नि।
यहाँ
ल गोरे ल ल तेरो फर्स्ट क्लास हेरौँ ल। ल है ल है ल है। आमामा ल
दाउरा त यार नल्याए नि हुने रहेछ होइन हिजो जति।
यसले पो हाने त है।
अब के दाउरा त जति नै होइन
आमामा अब यसले फर्स्ट टाइम काम गरेको रो है।
ओइ होइन नि, खुसी लाग्यो यार।
ए फर्स्ट टाइम काम गरेको देखेँ ढुङ्गा ल्याएको चुलो बनाउनलाई। आमामा फर्स्ट टाइम मैले काम गरेको यार। बिरयानी चामल उसलाई होइन।
खर्च होला नि दोस यो बिरयानी बनाउनु कि
हा ओइ भाँडो यो। ओइ भाँडो
तिम्रो ढकललाई भिडियो हरि पकाउनु त गाइरहेको हुन्छ।
आहा
ओइ, यो त
म त त्यो भैयाहरूले सिद्रा लिएर यसरी हिँड्छ नि, त्यस्तै देखिया ठुलो भाँडो भए।
होइन, यो हो नि त खास बिरयानी बनाउनु भएको।
ओइ, बेना सालको बुढालाई बनाएर खुवाउने भाँडा ल्यायो।
बिरयानी बनाउने
मलाई गर्दैन, म दाउरा होला नि बसेको।
हन्डी भन्छ कि हन्डी, हन्डी भन्छ कि। ए अँ हो, त्यहाँको
चामल थोरै ल्याएको तेरो टाउको, 1 किलो चामल मात्रै ल्याए 6 जनालाई भनेर।
हुन्न रे यतिमा अड्के खति।
अनि 1.5 किलो ल्यायो भए तिनीहरूले नि खान्थ्यो कि है, बिचरा भोकाएर आएर रहेछ।
अँ अनि पैसा मागिदिने।
माछा दिन्थ्यो नि, अनि माछा दिन्थ्यो नि, अनि माछा माग्ने
दादा एकाउन्ट टाउकोमा भिराँदैछ, कसो देख्दा
कपाल
ए सन्जोग भिराएर हिँड्दा अहिले बेचेले भिराएर बेच्नु जानु पर्ला जस्तो बेग्ना सालमा।
आमामामा, त धरो पार्नु भयो त माछा।
बिरयानी बनाइदिनु, म्यारिनेट गरिदिनु मासु है। हाम्रो आएको नै लेग पिस ल्यायो क्या केटाहरूलाई आज चिकन चलाएर
ए सही हो, म आगो बाल्छु है।
आगो बाल्न त
खोइ लाइटर
ढक्कन जाँदैछ बाहिर भन्न
त्यो त पछि अब उसै नआइकन किन भन्ने र अहिले होइन।
भिसा नआइकन
अब अहिले चाहिँ थोरै अब बेसार हालिदिउँ, म्यारिनेट गरेर राखिदिउँ न पहिला।
बेसार,
के भन्यो मैले त एउटा साथीको भिसा आयो त्यही भएर भनेको त अत्त नि सबै बाहिरै हो क्या नि भन्छ क्या।
अनि यो नुन अनि यो डल्लो खोर्सानी
सम्हाले तिम्रो
धुलो खुर्सानी,
भिडियो गरेको त्यस्तो कुरा नगर।
कश्मिरी रङको लागि हालिदिउँ, पिरो बनाइदिउँ। ए सर पिरै खान्छ केटाहरूले आज। अनि यो चाहिँ जिरा धनियाँ मसला,
ढक्कन बाहिर जाने हो बिचरा।
अनि यो चाहिँ बिरयानी मसला। अब बनाउनु पनि सकिन्छ, तर के खोलामा नि के उस गर्ने भनेर टाइम उस गर्ने भनेर डाइरेक्ट प्याकेट किनेको राइट।
बिरयानी मसला।
कस्तो नभए बिरयानी मसला। अनि यो अदुवा लसुनको पेस्ट, अदुवा लसुनको पेस्ट, अनि दही गरेको, अनि यो दही
भाइ काटौँ। म लसी खान्छु है।
दही नै हाल्छ नि है,
धेरै पर्दैन, यतिले मजाले म्यारिनेट, तर फिटेर गर्नुपर्ने दही अलिक मजाले केही हुन्न, अब उस छैन नि त।
केही हुँदैन त्यहाँ फिटिन्छ।
यो बिरे नुन, अनि यो के भन्छ अरे पुदिना र धनियाँ, अनि यहाँ खोर्सानी कुटेको, अनि तेल थोरै, तेल हाल्न बिर्स्यो अघि, अनि कागती।
भाइ चक्कु देऊ त।
यो बिरयानी छ नि, यो मासु खास कति 12 घन्टा कि 24 घन्टामा म्यारिनेट गर्न झन् राम्रो हुन्छ। अब हामीसँग टाइम छैन, त्यहाँ भाँडा त के हो नि त गाउँलेलाई खुवाउनु ल्याएको त। अनि अब त्यो भएर अब छिटो बनाइदिउँ न है, अनि पछि ढुक्क भएर हाल्नु पर्छ हुन्छ होला यतिले अलि हालिदिउँ। प्याज यति हुन्छ ठिकै, यसको लागि पनि चाहिन्छ। मासु डर नदेखेको यो भने उस गरेर गर्छ, डाइरेक्ट हालिदिउँ। ए अनि मैले यहाँ अघि हाल्न बिर्सेँ, यहाँ पुदिना नै हालेको थिएँ फ्राई गरेर, त्यो पुदिना र लङ सुपमेल अनि के भन्छ त्यसलाई कार्डाममहरू हालेको थिएँ। अलि हाल्छु ल। अब किन मसला किन वेस्ट गर्ने होइन, भिडियो गरेँ किन मसला वेस्ट गर्ने होइन, हालिदिउँ न।
कुकम्यान यस्तो खतरा छ नि हाम्रो कुकम्यान समीर गुरुङ भ्लगमा सबैले लाइक
ल अब बिस्तारै छोपेर
कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र यसरी नै सपोर्ट गरी सधैँभरि सपोर्ट गरिदिनु होला। र हाम्रो आलम भाइले माछा मारिराख्नु भएछ। कति मरेको छ बाबु?
हाम्रो मारै छैन।
ए मारेको छैन, बल्ल सुरु हुँदैछ।
दुईजना भोजपुरीमा बोल्न, दुईजना त आउँछ त।
के खबर?
कैसे वाले हाम्रो चाहिँ अझ।
भालो भालो।
कति पारे केटाले?
छैन, के भयो?
पारे छैन हे आमा, के सागर?
बुनी पनि भएन।
बोनी नि भएन। बेजत गर्ने भयो त केटाले यार, स्याङ्गुतीमा ल्याएर धेरै यार।
केही छैन, भइरहेको छ यस्तो यस्तो सानोतिनो उयसहरू।
उस गरेँ मैले नै।
के हान्नु लाग्यो त नि?
ऊ के खोज्यो के त रहेछ।
समीर, के हान्नु लाग्यो?
चामल उस गर्नु लाग्यो त्यो अहिले यो लङ सुकमेलहरू अनि तेजपत्ताहरू थोरै हालिदिउँ न स्वाद अनुसारको, कुटेको हो कि पहिले
ए लङ्च।
हेर आइदियो तल त्यो
खाने पनि हाल्छु र तेल।
हेर न, यस्तो झुप्पै अड्काइदियो कि दाना बनाउनु।
ए यतै हाल्नु किन भन्दा यसको यो यिनीहरू निकाल्यो फेरि मुखबाट नमिठो लाग्छ यो त फेरि।
बा
कतिवटा धनियाँ हो?
बा
फेवर आइसक्यो यिनीहरूको, अब किन राख्नु नि।
बा खोइ।
त्यो चामल भिजाएर राखेको थिएँ एक घन्टा अगाडि, त्यो भएर। नेवारी चामल बासमती हो।
तर अस्ति घरमा चाहिँ मोमो खानुभन्दा पनि छुट्टै अरू मजा आयो क्या।
यो प्याज हो, अघिको त्यो उस गरेर राखेको प्याज हल्का कुरुमुरु बनाउने छोड्दै के भन्नु धनियाँ अनि मेथी के के छ पुदिनाको उस घिउ घरबाट चोरेर ल्याएको। ए मस्त घिउसँग खान्छ केटाहरूले आज। स्याफ्रन हो क्या हाल्नु पर्ने, अब महँगो चिज छैन क्या, अब फुड कलर पनि थोरै रङको लागि कलरको लागि होइन।
केही छैन नि त।
अब हामी गरिब उस छैन, अब स्याफ्रन किन्ने उस छैन, के अरे
यो अवस्था छैन भन्न भयो।
पछि भइन्छ नि त होइन। अब टक्क लगाएर मैदा यस्तो राखेर दम दिने। अब मूलको पानी यस्तो हुन्छ क्या, फ्रिजमा राखे जस्तै।
पानी भरेपछि
केटाहरूले माछा पारेर एउटा बुनी गरे। कति गरे?
ए लिन्छ ठुलो।
खै कसले हो? ए भोटी पो रहेछ। के हो, गौडेला परेको?
अँ, गरौँलामा परेको।
त्यहाँ पारेर त हिँड्दै उद्घाटन गऱ्यो महँगा फिसरम्यान भनेको भोटी यार। यसलाई पोलेर खानु पर्ला जस्तो छ अब। त पोलेर खाइदिउँ है। यति जा भोटी नि के गर्ने, ठुल्ठुलो पऱ्यो घर लाने। ल रायता बनाऊँ न, रायता
आफ्नो कपडामा पुस्न पानी चाहिँ छिटाएर हिँड्नु।
खोर्सानी प्याज बिरयानी हुने स्वाद अनुसार, जिरा कुटेर कालो बनाएको, जिरा उस गरेको क्या,
ए
रायताको मसला हुन्छ, बिरयानीको अचार।
अब के के भन्छ त्यसलाई?
मुजीको।
13 टाउको साला। बिरयानी पाकी पाकेन अब त्यसको
फाइनल रिजल्ट अब।
फाइनल रिजल्ट अब हेर्न बाँकी छ। कोबाट स्टार्ट गर्ने, उद्घाटन गर्ने? ल ढकन गर्ने, झन् ढकन जानु लाग्यो मान्छे।
दैबाट गर्नु।
ल ढकन स्टार्ट गर।
6 पिस
के तिम्रो त तिनवटा अन्डा रहेछ त।
यसको तिनवटा चारवटा थियो, एउटा त फुटेको। ल भाइ ल है। बास्ना त दामी आहा।
वाउ,
खिला खिला भयो।
मिक्स म्याक्स हान्दै अब
मिठो बिरयानी।
सब।
हैदराबादी बिरयानी, हैदराबादी
के के बिरयानी रे? हैदराबाद बिरयानी।
जुन खाने चाहिएको
हात ओए तेरो
ल ल कुक तेरो उस त्यस्तो गर्नु पहिला।
के छ यार?
चेस गर्ने केटाहरू। ल अनि रिभ्यू भने कस्तो छ भनेर अहिले खा।
स्प्राइट ल, ल स्प्राइट ल पहिला।
म कहाँ बसौँ?
कसको लागि? मेरो कता गयो?
खैतिर
तेरो यहाँ छ के?
मेरो यहाँ। ल ल चेस गरौँ न त। ल ल चेस गरौँ ल।
कसको यो त बाइक ल ल
ओए चेस
ल केटाहरूलाई वाइफाई चेस गरौँ त त्यहाँबाट।
ल वाइफाई ल
ल चेस ल
ल ल ल।
ल ब्लुटुथ वाला है।
ल चेस है। ल सेप जर्नी
ल है स्प्राइट नो दारू।
दारू होइन है फेरि।
ए चेस ल वान सेकेन्ड ल।
छैन नि यार।
भट्टेले बनाएछ त यो नि होइन।
अचार जस्तै, अचार जस्तै हो।
बबाल बनायो।
योसँग मिठो भयो यो के भन्छ रायतासँग।
रायता
अनि त्यसको अचार त्यही त हो नि, रायतै हो क्या।
बिरयानीसँग यही हो कि।
मैले त्यो उसहरूले हाल्दा त कहिले पनि हाल्दैन।
दम बिरयानी
हैदराबादी बिरयानी। हैदराबादीबाट हामीले सेफ ल्याएको त अनि
कौवा बिरयानी र होइन।
भाँडा शुद्ध ल्याएको कि हामीले,
यो भाँडा पनि मगाएको हो भाँडा।
भाडा न काम। यो खास त यसले उस रहेछ कि सरोजले विजयपुरमा जाल हान्दा फेरि मार्ने रहेछ, त्यहाँ करिने सखा पारेको रहेछ माछा, अनि माछाको विदेश डामाडोल भएर।
अनि यता ल्याइदिएको भाइहरूलाई।
ओ हाम्रो हिरो आलम यार कस्तो भयो हेर त, धेरै हाल्थ्यो त। आमामा। ल म पनि ट्राई गरेँ, पहिला मासुको मिस पिसबाट गरौँ न स्टार्ट।
कभर लाग्यो नि।
दामी ए भन्नु
दामी मिठो है।
है मैले बनाएको भनेर नपत्ता लगाएर।
बिरयानी हाउस खोल्नुपर्छ
रायताले दामी हुनेछ है।
हो यार, चाउरी चोकमा एउटा बिरयानी हाउस चाहिँ खोल्नु पर्ला जस्तो छ भन्नु।
अस्ति अरू बेला त रायता त्यति खान्थेन,
दुब्लास दुब्लास
कहिले बिरयानी रे कहिले थकाली रे के के खोल भन्छ यसले मलाई।
60 रुपियाँ प्लेट मोमो पाउँछ, बिरयानी कहाँ दिन सक्छ त नि? 20 रुपियाँ प्लेट।
लेग पिस परेन क्या।
ल है।
दामी भएको त। तर माछा चाहिँ परेन है।
स्याड चाहिँ दिएको बिहान।
सागरले पारिदिनु।
साले चाहिँ पारे है आमा, एउटा भोटे नै पारे।
परेन एउटा।
यसले त असला रे।
तर आफैलाई थाहा नै के परेको फेरि।
अब पर्छ
पौवा बिरयानी खानुपर्छ।
ल खाम खाम। बहादुर हालेर एकोनको भाँडा लगाइदिएको रे क्या, रुन्छ होला यो त।
टाउकोमा बोकेर हिँड्दै गरे बिरयानी लिएर।
खाने तेरो भाँडा लान नछोड्दै ढुक्क बस, भाँडा लान्छ भनेर यो
Welcome monkey.
किन उस गर्ने होइन ढक्कन। यस्तो यति बाँचेको उता माछा मार्ने अरू टोली रहेछ, दुईजना जति रहेछ, उता दिउँ न।
आधी आधी गर्दै मासु
मासु बराबर गर्दैन, त्यो पात फाल्दैन कस्तो गरेको।
दामी हुन्छ क्या।
केही हुन्न, त्यसै खाएर उनीहरूले खाँदा
कस्तो मिठो बनाएको भन्दा
होइन त नि, स्योर हो नि त।
भोक लाग्ला उता त तिनीहरू त के अरे बिहानबाट केही खाएर अरे।
अँ भोक लाख अनि यसलाई अलिकति गरेर हाल्नु ठिक हुन्छ।
त्यो भोटी माछा पनि दिदी हुन्छ।
भोटीमा चाहिँ दिदी हुन्छ, त्यो भोटी के गरिँदैन हामी,
म झ्याप उस गरिसकेँ
हो त्यसलाई अलिकति बनाउन।
बनाउने हो।
अँ हो हो त्यति गर्दै अनि त्यो यता हाल्दै क्या। अँ मासु हो त्यसलाई
त्यो त हाल्दैन
भइहाल्यो।
भइहाल्यो, दुईजनालाई इनफ हुन्छ।
चम्चा छ कि छैन?
यो पनि छ।
छैन चम्चा हात दियो उता चाहिँ पानी एक्लै खाएर नरहेछ फेरि, त्यहाँ पुरा रहेछ फेरि। फेरि भरौँ न फेरि चौथे लाला फेरि
भाँडा मेरो होइन, म लिन्न अब।
त्यसलाई मात्र लगाउने कि आज।
त्यसले त नि
ल ठिक छ। तल्किहरू साला डेन्जर पर्सनहरू ल्याएर यार बिरयानीको मात्रै कन्टेन्ट बन्नु त, माछाको त कन्टेन्ट नबन्ने भयो त।
त्यो अघि ढक्कनको थियो नि,
आएको थियो नि के गर्ने।
झ्याइ हाने पनि खाँदैन।
त्यो त एक ठुली गरेन कि ढकने पनि त्यो नि अझै पुरा परेर बसेको होइन,
परेर बसिरहेको रहेछ कि त्यो कि के अरे करेन्ट हो कि अरे
भोटी लिएर टकेछ। हेर्न मौसम त यस्तो दामी भएको थियो, कसकै परेन है फेरि माछा। आमामा पीडित हो त यार, माछै नपरेर हो।
माछा नपरेको हेर्ने भने।
ढक्कन पो दह्रो खटेको थियो क्या आजमा बिचरा, एउटा नि पारै भोटी है।
यहाँ हाम्रो दाईहरू
झन् नि माछा नपरेपछि त ओला जस्तो हुने क्या।
अब यस्तै थाप्ने, अब गफ गर्ने बस्ने।
रमाइलो यही हो।
ल ल ल, अब हामीले ल्याएको फोहोरहरू जलाइदिएँ। यिनीहरू त यो बोराहरू त हामीले लाने हो, पछिलाई काम लाउँछ। यो ऱ्याङ्कोट यिनीहरू चाहिँ यहाँ मिठो कालेले मिठो भाँडा देख। के भाँडाभित्र पस्यो धोस् क्या तैँले त? गोरे?
अनि यो हल्का हल्का फालिदिने, एकाउन्टलाई चाहिँ घर धुन लाउने कि फेरि है गर्दैन।
अँ त्यो गर्दैन, त्यो हरामीलाई साला धुन दिनु त। ल त्यही हो, आज ओलास अब भिडियो नि खासै खिचेन म, त्यसो के सन्चो पनि छैन एक हप्तादेखि, तेरो भिडियो नि आएको थिएन, त्यो नि आज यसो हल्का सन्चो होला जस्तो भएर आइदिएको। त्यही अब सन्चो भएपछि अब रेगुलर हुन्छु म, त्यही भन्न चाहन्छु। अनि आज भिडियो खासै नि खिचेन, त्यो माछा नि परेन। अनि ओलास सबजना निराश भएर बसिरहेको है।
केही परेन, तर बिरयानी खाए है मिठो।
त्यत्रो कति 4-5 घन्टासम्म हान्यो पनि बिचरा माछै नपरेर सब ओलास भएर त्यो भिडियो नै खिचेन। त्यति त केटाहरूले रमाइलो गराउँथ्यो के अरे परेको भए। त्यही हो, अब आजलाई भ्लग यति नै गर्छु होला। जस बिरयानी चाहिँ खाना खुलायो केटाहरूलाई, मिठो खुलायो होइन।
खान्न त बिरयानी त हामीले नखाएर यहाँ तोला पनि खुवाइदिएको।
भाँडा यसले यस्तो भाँडा त कसले धुन्छ होला यार।
यो यति हो, यहाँ त धेरै हुन्न कि।
अस्ट्रेलियाको भिसा कन्फर्म लाग्यो तेरो त।
अस्ट्रेलिया
यता हेर्दा धु न, अनुहारै बिर्स्यो होला यार। कति एक हप्तामा भिडियो नहालेको मैले।
अस्ट्रेलिया
अस्ट्रेलिया कन्फर्म हो, ढुक्क ढुक्क बस
ए एकदम। यहाँ हेर्न, यो भैयाहरूले माछा बोक्ने जस्तो हो कि बेच्न आउँछ नि,
भने त नि। एक नेपाललाई चाउदी के अरे बिजुपुरमा माछा बेच्थ्यो अरे त्यहाँबाट टाउकोमा राख्यो।
करेन्ट लाएर छोडिदिएको अरे कि।
करेन्टले माछा सका पारिदिएर अनि यसको बिजनेस डामाडोल भएको अरे।
त्यो अहिले भौतारी नै हिँड्यो। कसो यो चाहिँ नयाँ रहेछ है, किनेको अरे, किन्ने बित्तिकै बम हान्ने र नयाँ छ कि नत्र त।
ल ल ठिक छ। ल अब यति भन्दै अब हामी पनि घरतर्फतिर लाग्छु। अनि अलि सन्चो भएपछि अनि टक्कलाई रेगुलर हुन्छ भ्लग चाहिँ, त्यही भन्न चाहन्छु। ल अब आजलाई भ्लग यति नै, अब नेक्स्ट भ्लगमा भेटौँला। ल बाई, ल बाई गर एकन, सानो एकन, ओइ बाई बाई गर्न।
ल ए बाई बाई,
ल बाई, ल केटाहरू ल बाई गर्न, बाई।
सी you अर्को भिडियोमा है, बाई बाई।
अब नेक्स्ट भिडियोमा भेटौँला। ल बाई।